सर्वप्रथम त नेपाल पत्रकार महासङ्घको यो स्थापना दिवसको उपलक्ष्यमा नेपाल पत्रकार महासङ्घलाई शुभकामना दिन चाहन्छु र यति महत्त्वको कार्यक्रम राखेकोमा सर्वप्रथम उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा पत्रकारिता चौथो अङ्ग हो भनेर यहाँ सबैले भन्नुभएको छ, चौथो अङ्ग नै हो। तर म पत्रकारितालाई तेस्रो आँखाको उपमा पनि दिन चाहन्छु। देश विदेशमा भएका विभिन्न जानकारीमूलक कुराहरूलाई पत्रकारहरूले जानकारी गराएर आम मानिसहरूको आँखा खोल्ने कुरामा पत्रकारिताको अत्यन्तै महत्त्व छ। त्यसैले पत्रकारिता जगत र पत्रकारहरूले आफू पत्रकार हुन पाएकोमा उहाँहरूले गर्व गर्नुपर्छ र म उहाँहरूलाई सेल्युट गर्न पनि चाहन्छु। पत्रकारहरूका विभिन्न धर्महरू हुन्छन्। सत्य, तथ्य, वस्तुनिष्ठता, वैधताका कुराहरू, पारदर्शिताका कुराहरू र नैतिकताका कुराहरू पत्रकारका धर्महरू हुन् कि जस्तो मलाई लाग्दछ। धेरैजसो पत्रकारहरूले आफ्नो धर्म पालन गर्नुभएकै छ होला, तर पत्रकारिता जगतमा मात्रै होइन, सबै क्षेत्रमा कमी कमजोरी त हुन्छन्, सबैले कमी कमजोरी गर्दैनन्। त्यही हिसाबमा यो पत्रकारिता क्षेत्र पनि अछुतो छ भन्न म सक्दिनँ। केही कमी कमजोरी भएकै छन्। यहाँ धेरै विद्वत वर्गहरूले पत्रकारिताका मा देखिएका कमी कमजोरीलाई औँल्याउनु भयो। ती सम्पूर्ण कुराहरूलाई म पनि समर्थन गर्न चाहन्छु र पत्रकारितामा देखिएका केही कुराहरू म पनि भन्न चाहन्छु। यहाँ कुराहरू उठे र समाचार सम्प्रेषण गर्ने क्रममा गाउँ गाउँमा गएर पत्रकार साथीहरूले अत्यन्तै दुःख गरेर समाचारहरू सम्प्रेषण गर्नुभएको हुन्छ, आफ्नो समाचारहरू दिनुभएको हुन्छ। अब सदरमुकाममा बस्ने पत्रकारज्यूहरूले सबैलाई त भन्न मिल्दैन, उहाँहरूले ती समाचारहरूलाई सट्टै साभार गरिदिनुहुन्छ। धेरै पत्र पत्रिकाहरूमा देख्न पाइन्छ, तर स्रोत खुलाएर साभार गर्न त पाइन्छ कि जस्तो मलाई लाग्दछ। तर कसै कसैले त स्रोतै खुलाउनु भएको हुँदैन। यो पनि कमजोरी हो कि जस्तो मलाई लाग्दछ। कतिपय बाठा पत्रकारहरूले त्यसभित्र रहेका शीर्षकलाई चेन्ज गरेर ओल्ट्याङ पल्ट्याङ गरेर गर्नुहुन्छ, बाठैपन देखाउनुहुन्छ, त्यो पनि ठिकै ठिकै हो कि जस्तो मलाई लाग्दछ। भाषिक शुद्धताका कुराहरू पनि यहाँ आए, भाषिक शुद्धता पनि हुनुपर्दछ। यहाँ सर टङ्क सर लगायत सरहरूले भन्नुभयो, भाषाको औपचारिकतालाई पत्रकार महोदयहरूले ध्यान दिनुभयो भने अझै सुनमा सुगन्ध हुने नै थियो। र एउटा सामान्य कुराको दृष्टान्त म पनि दिन चाहन्छु। म पनि एउटा नागरिक भनौँ अथवा मेरो पेसा व्यापारी हुँ म। पत्रकार साथीहरूलाई फ्रीमा काम गर्नुहोस् त भन्नु हुँदै हुँदैन। नेपाल सरकारले पनि उहाँहरूको तोकिदिएको छ। त्यसमा अब विभिन्न पत्रकार यो समाचारदाताहरूले आफ्ना कर्मचारीहरूलाई नेपाल सरकारले तोकिदिएको त्यो स्यालेरी दिनुपर्छ जस्तो मलाई लाग्दछ। पैसाको अपुग भएर हो कि कसो हो, उहाँहरू विज्ञापन लिन जाने सन्दर्भमा एकदम बाहिरबाट च्याट्ट राम्रो एकदम आकर्षक पत्रिका देखाउनुहुन्छ। ओहो, विज्ञापन दिन पाए त जहाँ चाहिँ छापिन्छ, प्रचार प्रसार पनि होला भन्ने लाग्दछ। तर वास्तव उहाँहरूले पैसा उठाउनुहुन्छ, कभरको 5000 अथवा भित्रका 2500, उहाँ त्यो त ठिकै हो, त्यो गर्नु पनि पर्छ। तर त्यहाँ आउन पर्ने कुराहरू भन्दा विज्ञापनका कुराहरू धेरै पछाडि हेर्दाखेरि। त्यसपछि त्रैमासिक भनेर कोही जानुहुन्छ, यो त सधैँ आउने होला, यो त्रैमासिक भन्नु त त्यही ठ्याक्कै विज्ञापन एक फेर लिएर आएपछि एउटा अङ्कमा आयो, त्यसपछि छैन। यो यस्ता यस्ता कुराहरूमा पनि यस्ता यस्ता विभिन्न त्रुटिहरू छन्। यी त्रुटिहरूलाई।